बिन्दासले चाहिँ यो चाहिँ एकदम गल्ती गरे हो क्या। एक्चुअली रेकर्ड राख्नु पर्थ्यो बिन्दासले त्यति बेला। अहिले त हामी जाने हौ नि त, अहिले त हामी त कागको अन्डा चोर्ने भइसक्यौँ, बुझिस्? अहिले त हामी तैँले पठाएको नि, तैँले पठाएको भोइस सहित।
त्यसको सबै रेकर्ड छ नि हामीसँग नि, त्यसले ठोकेको रेकर्ड हामी नि लगेर बजाइदिन्छौँ नि गोना नाना नाना पारेर।
अनि
त्यसले मलाई रुँदै साइबर गयो भने हामी चाहिँ जान सक्दैनौँ, त्यसलाई त्यहीँ समातेर पुलिसकै अगाडि अनि त्यसलाई के गर्नुपर्छ मलाई थाहा छ नि।
झ्याप्की तैँले मेरो जुन फोटो भिडियो भाइरल गर्छस् नि, सबैभन्दा ठुलो एक्सन त तँलाई मैले पहिला लिन्छु, बुझिस्? अरूलाई होइन, तँलाई तेरै नम्बर दिएको। अनि तैँले के भनिस्, म त कलाकार हो। थुक्क मुजी त छाडा कलाकार, अझ कलाकार हो गरे। तँ कलाकार हो कुन एङ्गलले कलाकार? दुनियाँ छोरी मान्छेलाई, एउटा नानीलाई तैँले हार्दिक श्रद्धाञ्जली भनेर हाल्ने तेरो हातले फोटो, त कुन कलाकार हो है? तँ क्वेसन भन् त मलाई पहिला सुरु क्वेसनको एन्सर भन्।
शान्ति दिदी म यसो भनेर रहेछ, शान्ति दिदी म फोटो पठाउँछु, फोटो राखेर ठोक्नु रे त्यसको
बेइज्जती, लाज लाग्दैन?
ठोक भनेर सिकाउने। तेरो प्रमाण आएन हामीलाई, सबै आयो अहिले त राडी।
अनि साला
त लाज पर्छ।
अझ कला यस्तो भनेको साइबर ब्युरोबाट फोन गर्दाखेरि माया होइन, म त कलाकार हो, म त चितवन आइछु भनेको तँलाई लाज लाग्दैन? चितवनमा कुन कुन प्रोग्राम थियो है त्यहाँ चितवनमा जाने पर्ने प्रोग्राम तँलाई? हँ बेइज्जती, तेरीमा लाज नभए कि आइमै पठायो हाम्रो भिडियो पनि साइबरलाई पठाएपछि साइबरलाई त सिधै च्यालेन्ज दिन्छु म, उहाँहरूलाई मैले रेस्पेक्ट गर्छु, कानुनलाई मैले रेस्पेक्ट गर्छु भनेर मैले पहिल्यैबाट भनेको छु, बुझिस्? बेइज्जती, तेरीमा डर पोकै छेर पोकै कहीँ नभएकै बेइज्जती आइमै चाला खाते नि। ठुलो कुरा एउटा छोरीको रितिका सुने, रितिका थपलिया, एउटा छोरीको फोटो तैँले हार्दिक श्रद्धाञ्जली हाल्दाखेरि तँलाई हात कामेन?
त्यसलाई नाम किन भनिरहेको, त्यसलाई एचआइभी भन न, एचआइभी राणी भन न, रन्डी
एचआइभी ओइ होइन, नामै तोकेर भनिदिन्छु मैले, यो पनि आओस् न युट्युबमा।
नभन क्या, एचआइभी भन न, एचआइभी एड्स लागेको नि त।
अनि होइन के सुन न रूपा, यो पनि युट्युबमा आओस् क्या। एउटा छोरीको फोटो मैले थाहा छ मैले कसरी सम्झनालाई ठ्याक्क मैले हेरेँ, मलाई अरू हो रूपासँग मेरो झगडा थियो, यसले झगडा बनाइदियो हो सम्झना, तर एउटा नानीको फोटो चाहिँ यसले कसरी हाल्न सकी? म लडेको त्यसमा थाहा छ, यति लडेको म त्यो ठाउँमा गएर तेरीमा एउटा नानीको फोटो, एउटा बच्चाले युनिफर्म लगाएर स्कुल जाँदै गरेको फोटो,
अनि मेरो छोरीलाई फोटो डिलिट गर्न गरे गर्छ, डिलिट नगरे पुलिस चौकी जान्छु रे। तँलाई तेरो त मुख त्यतिखेर
एउटा नानीको फोटो के सुन न रूपा, एउटा नानीको फोटो, तेरो छोरी थिए तेरा छोरा थिए, ल अर्को बुढाको 3 पोइको 3 बेते 4 बेते त हामीलाई मतलब भएन, तेरो पनि छोरी हो नि त, 3 बेते 4 बेते भए पनि त्यो एउटा नानीको फोटो युनिफर्म लगाएको फोटो तैँले कसरी हाल्न सकिस् है बाउलाई नि भन त पहिले सुरु, कसरी हाल्न सकिस् कि हार्दिक श्रद्धाञ्जली भनेर?
राणी तैँले लान्छ पुलिस।
त्यो त हामीसँग सबै छ नि।
सबै छ नि, फोटो राखेर ठोक रे, म फोटो पठाउँछु शान्ति दिदी, त्यसलाई ठोकै फोटो राखेर अरे ल।
बेइज्जती अझै लाज लाग्दैन तँलाई? यो नि एउटा बच्चालाई मैले ठोक्छु? तँ पो त आमा भएर पनि त कायर हो मुजी, बुझिस्? म त आमा नभएर पनि मैले बच्चालाई यति माया गर्छु नि, बच्चा त मेरो लागि प्राण हो।
कायर चाहिँ हुन्छ। आखिरी तेरो नि त दुईटा पोइ रहेछ त, पहिला छोरी पारे यता, अनि त्यसको नि त दुईटा बिहे गरे रहेछ, अर्कालाई भन्ती पोइ छोडेर आ भन्ती, तैँले नि त पोइ छोडेर आ रहेछस्।
अनि होइन कि मैले तपाईँहरूलाई मैले एकदम हाम्रो मैले कसम आत्मादेखि आजबाट मेरो मोबाइलमा नि, मेरो मोबाइल उहाँ साइबर ब्युरोबाट गएर र उहाँहरूले चेकिङ गर्नुहुन्छ भने मेरो गर्नुहोस्। आजसम्म कसै पनि कोही बच्चाहरूको कतै आमाहरूको कथा हजुरहरूको मैले फोटो मैले भगवान कसम मैले पठाइछु भने नि मलाई जे कारवाही गर्नुहुन्छ मलाई गर्नुहोस्, तर यतिसम्म म घटिया छैन, बुझ्नुभयो? अर्काको फोटो दिएर यसलाई फोटो उठाउनुपर्छ, यसको कुदाउनुपर्छ भने नेभर, नेभर, मैले सोचेको पनि छैन। अनि अर्को कुरा, तैँले एउटा बच्चाको फोटो के एउटा युनिफर्म लगाएको बच्चा एउटा जाँच दिँदै जाँदैछ यार, त्यो बच्चाले यार आफ्नो भविष्य बनाउन जाँदैछ, त्यो बच्चाको फोटो तैँले हाल्दाखेरि तेरो हात कामेन है बेस्या? यति कुरा भन् त मलाई, हँ तेरो हात कामेन? तँ त आमाको छोरी नै होइन जस्तो लाग्यो त मलाई त नि, तेरो त बच्चै छैन। तेरीमा साला एउटा बच्चाको फोटो तैँले त्यसरी हाल्दा तँलाई अलिकति शरम लागेन? अलिकति के तँलाई शरम भन्दा पनि तँलाई यी कस्तो भएन भने एउटा बच्चाको फोटो यार कसरी हाल्न सकिस् तैँले बच्चाको फोटो?
साला तैँले मलाई तँ लाटी छु भनेको मलाई त कसम स्क्रिन रेकर्ड गर्न आउँथेन क्या यो मोबाइलबाट होइन, अर्को मोबाइलबाट मैले घर लैजाने मोबाइलबाट हतार हतार मैले गरेको थाहा छ।
मलाई त हेर प्रमाण भयो त अहिले।
त्यसरी गरेको मैले पठाइदिएको सम्झनाले सुरुमा मलाई अरू केही छैन, रूपासँग दुश्मनी छ आफ्नो ठाउँमा छ, तर मैले सम्झनासँग त मेरो त एकदम रिलेसन राम्रो छ, पहिल्यैबाट रिलेसन राम्रो छ हाम्रो दुइटाको फोटो थाहा छ हामी दुईजनाको एकदम वाट्सएपमा।
मैले फ्रिजमा हेर त। त्यसै त एउटा एचआइभी एड्स लाग्यो त्यसले।
अनि सम्झनालाई पठाइदिएको उत्तिखेर मैले यो के ल सम्झना तिमीसँग दुश्मनी थियो, तिम्रो यस्तो गरेर एउटा बच्चाको फोटो कसरी पठाउन सक्यो यसले? बच्चाको हार्दिक श्रद्धाञ्जली भनेर तैँले कसरी हाल्न सकिस् है एउटा बच्चालाई, त्यति राम्रो नानीलाई हेर, पाप लाग्दैन तँलाई? हँ, एउटा भगवान् मान्न जान्छस्? भोलि बिहान तेरो बुढाको दिनभरि लिङ्ग पूजा गरेर बस, अगरबत्ती बालेर बसिस्, किन भगवान् पूजा गर्छस् तैँले? तेरीमा साला खाते नि एउटा मैले होइन
पैसा माग, पैसा माग, त्यहाँ रिचार्जको पैसा
माग ले मेरो पैसाले 2500 जाँठी एउटा बच्चाको फोटो तैँले एउटा बच्चाको फोटो मलाई अरू होइन रूपासँग म मेरो झगडा परिरहेको थियो, त्यही पनि हामीले बिचमा है रूपा बोलेको थिएन, त्यति बेला स्टोप थियो, हाम्रो कुरै भएको थिएन।
फुरुक्क पैसा ल्यायो भन्।
त्यति बेला एउटा बच्चाको फोटो तैँले जुन बच्चाको तैँले एउटा हार्दिक श्रद्धाञ्जली भएर हालिस् नि राणी, तँ त आमा आमा पनि होइन त, बुझिस् त कसको आमा हो? अनि तँ कसको बच्चा हो? तेरो छोरी भन्छस् नि डक्टर नि, तँ कसको हो? तँ पत्ता लगा पहिले सुरु एसिया।
डिएनए गरेर पत्ता ला।
अनि डिएनए गरेको पत्ता लगा। त्यति राम्रो नानी छ यार, त्यस्तो राम्रो बच्चाको यार युनिफर्म लगाएको बच्चाको तैँले हार्दिक श्रद्धाञ्जली हाल्ने, तँलाई लाज लागेन बेइज्जती आइमै? हँ, अलिकति शरम थियो कि थिएन तँलाई? कुन भगवानको पूजा गर्छस् है त वेश्याले? तेरीमा साला के होइन हाम्रो सिस्टर होइन, कस्तो एउटा बच्चाको फोटो यो छ नि, यो छ नि, जो कहीँ नभए कि काठमाडौँमा मेरो घर छ, मेरो पुलिस हो, मेरो बुढा भनेर कुन फुर्ती लगाउँछ नि, यसले चाहिँ नि पारुको छोरीको ठ्याक्क फोटो उठाइ के त्यसले चाहिँ नि त्यो आइडीबाट मलाई भोइस पठाएकी थिए, मैले चाहिँ नि रेकर्ड गरेँ अर्को, मैले फेरि नजान्ने कि म जान्दैन थिएँ कि अहिले बल्ल जाने।
भाइ भन्ने, भाइलाई यस्तो पठाउने उस्तो पठा भन्ने। मैले प्रमाण राखेको छु नि अहिले त, मैले प्रमाण पाइसकेँ नि अहिले त।
अनि मैले गएर नेपाल गएर अनि अब गर त पक्का पुर्जी तेरो चाक्कै चाकमा डन्डीले हानेर त्यहीँ गएर लाखौँ करोडौँ किन खर्च नगर्, तेरो चाक्कै चाकमा डन्डीले हानेर तेरो थुतुनै थुतुन मुखमा पिसाब नफेरिदिएर तँलाई लिएर गइन्छ नि त अब बाउको छोरी, बुझिस्? तेरीमा साला
अझ शान्तिलाई पक्राउ पुर्जी गरेर हातमा बोकेर हिँडेको थिएँ रे भनेर भने कि म त हाँस्दा हाँस्दा
गर्ছি यसको केही छैन। यसको एउटा साइबर ब्युरोले यसलाई फोन गर्दाखेरि त म त कलाकार हो, म चितवन आइछु भन्ने बेस्या ठुलो कुरा गर्छिस्। कति गन्दगी फैलाइस्, कतिजनाको फ्यामिली टुटाइदिइस् तैँले आएर सोसियल मिडियामा आएर। हामी त मिलाउनेपट्टि जान्छौँ, तैँले कति टुटाउनेपट्टि गइस् त्यति बेला। तेरीमा साला तेरो चाक्कै चाकमा डन्डीले हिर्काएर नि, बुझिस्? यस्तरी यस्तरी ठोक्ने मान्छे नभेटाएर तँलाई त्यो ठाउँमा न यसको घर कहिले पनि देखाउँदिनँ नि त रूपाले होइन, यसको घर त मैले पत्ता लगाइसकेँ। तिमीलाई भोलि म लोकेसन पठाइदिन्छु तिमीलाई मैले, बुझिस्?
भए पो देखाउनु।
तेरो घरको लोकेसनै पठाइदिन्छु पुलिसलाई, पक्क पाइसकेको छु मैले, बुझिस्? मान्छेको नागरिकता पाएँ मैले, तेरो सबै थोक पाएँ भनेपछि तेरो लोकेसन किन पाइनँ मैले? पक तेरो लोकेसन अब तैँले भन्छस् नि।
दुईजनालाई पठाएर रहेछ यसको तिम्रो भिडियो पठायो भने एउटा कतारमा पठाएर रहेछ केटी मान्छेलाई, एउटा चाहिँ मलेसियामा केटालाई पठाए त मैले नि स्क्रिनसट पाइसकेँ।
अनि
राणी